जो अनलाइनमा रहनुभएका सम्पूर्ण मित्रजनहरू, आदरणीय व्यक्तित्वहरू, अहिले म नर्वेको राजधानी ओस्लो, त्यो बिचमा पनि एउटा सिसाइड एरियामा छु। यहाँहरू देख्नु भएको छ, भर्खरै एक विशाल एउटा पट आएको छ जर्मनबाट, जहाँ 3000 जति मानिसहरू अटाउँदो रहेछ। त्यहीँ गेम खेल्न मिल्ने, त्यहीँ आफ्ना अनेक गतिविधिहरू गर्न मिल्ने, सबै कामहरू, सबै एउटा इन्टरटेनमेन्ट पूर्ण रूपमा भरपुर रूपमा लिन सकिने एउटा यो विशाल चिज हजुरले देख्नुभयो। यसै गरी नै आज विकसित राष्ट्रहरू, युरोपियन कन्ट्रीहरू, अमेरिका, अस्ट्रेलिया जस्ता विकसित राष्ट्रहरू अत्यन्तै गएर विकासोन्मुख भइरहेका छन्। यहाँ आउँदा एउटा यस्तो भावना जागृत भयो, हाम्रो देश नेपालको पनि जो महाकालीमा यस्तै प्रकारको डुङ्गाहरू एउटा राखेर एउटा सञ्चालन गरेर यस्ता किसिमका गतिविधिहरू गर्न सकियो भने हाम्रो देशमा पनि धार्मिक पर्यटन क्षेत्रहरू विस्तार गर्दै अथवा विविध क्षेत्रहरूमा पर्यटनहरूको वृद्धि गर्न सकिने थियो। यस्तो किसिमको भावना छ र यो सन्देश म नेपाल सरकारलाई पनि दिन चाहन्छु। हजुरहरू देश विदेश घुमिराख्नु भएको छ, ठुल्ठुला राष्ट्रहरूमा गएर यस्ता दृश्यहरू देख्नु भएको छ, यहाँको फेसिलिटी, यहाँको विकास, सारा चिजहरू यहाँहरूले देख्नु भएको छ। एकपटक विचार गरिदिनुहोस्, कमसेकम हाम्रो देश नेपालमा पनि यो किसिमको एउटा सिस्टम ल्याउन सकियो भने देश एउटा अत्यन्तै आर्थिक वृद्धि भएर एउटा देशमा एक प्रकारको आर्थिक क्रान्ति हुने थियो र कृषि प्रणाली पनि एउटा सिस्टमेटिक तरिकाले अगाडि बढ्ने थियो। कृषि क्रान्तिको विषयमा पनि यहाँहरूले विचार गरिदिनु भयो भने हाम्रो देश पनि एउटा वास्तवमा भने आर्थिक क्रान्तिले हैसियतले अगाडि बढ्ने थियो। हामी सारा नेपालीहरू, जनताहरू सक्षम हुन सक्नेछौँ। म यो सन्देश दिन चाहन्छु।